सन्दिप लामिछानेलाई चाहिँ धोका दिएको हो अथवा उनको खेल जीवनलाई समाप्त पार्न खोजेको हो क्यानले?
होइन, यस्तो हो कि फेरि तपाईँले भनेको क्वेसन चाहिँ एउटा जटिलता पनि छ। हेर्नुहोस्,
त्यसरी चाहिँ निलम्बन गर्नुपर्ने पनि थिएन भनेर पनि भनिन्छ।
होइन, म त्यतातिर यो प्रश्नको लागि चाहिँ म जवाब दिन पक्षमा किन छैन भनेपछि
उनी आफैले षड्यन्त्र भएको छ म माथि, म पर्दाफास गर्छु भनेर चाहिँ भनिसकेपछि क्यानभित्र ढुकढुकी बढ्या छ अरे है, क्यानका कुनै कुनै पदाधिकारीको भन्ने पनि हामीले सुनेका छौँ। के हो खास?
सन्दीपले एउटा ट्विट गर्दाखेरि अब हरेक कुरा त्यसमा जोडिएको छ। अब
सरको अलिकति परिचय दिन्छु म। अहिले हामीले दृश्यमा देखिरहेका छौँ नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन सिंह। विशेष गरी क्रिकेट क्षेत्रमा लामो समय अनुभव सँगालिसकेका, सङ्घमा रहेर विभिन्न पदमा काम गरिसक्नुभएका रोशन सिंहसँग पछिल्लो समय नेपाल खेलकुदमा रहेको, त्यसमाथि क्रिकेटले माडेको फड्को र त्यो फड्को पछाडिको राज के हो अनि पछिल्लो समय देखिएका केही विवादहरू, विशेष गरी सन्दिप लामिछानेलाई टिममा किन पारिएको छैन अनि विशेष गरी T20 world कपमा नेपालको तयारी कस्तो छ, यी समग्र विषयमा समेटेर कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
ठ्याक्कै भन्नुपर्दा हामी वर्ल्ड कपको लगभग लगभग 28 दिन अगाडिको दिनमा आज हामी छौँ। ठ्याक्कै तयारी कहाँ पुगिरहेछ, कस्तो भइरहेको छ त्योबाट बताइदिनुहोस्, सुरु त्यहाँबाट गरौँ।
अहिले खास गरी वर्ल्ड कपको विषयमा भन्दाखेरि हाम्रो राम्रो नै तयारी भइरहेको छ र तपाईँहरूले विभिन्न चाहिँ यसपालिको गेमहरू सेड्युलहरू हेर्नुभएको थियो। त्यो हाम्रो वर्ल्ड कपको लागि नै फोकस गरेर हामीले चाहिँ T20मा हाम्रो टिम बलियो पनि छ यथार्थ रूपले हेर्ने हो भनेपछि होइन।
टिमकै कुरा गर्दा चाहिँ नेपाली टिममा चाहिँ अपुरो जस्तो देखिया छ भनेर फ्यानहरूले भनिरहेका छन् होइन, दर्शकहरूले। क्रिकेटमा जति हेरिन्छ यो टिम, यो स्क्वाड 15 जनाको स्क्वाड चाहिँ अपुरो हो, यसमा चाहिँ एउटा अनिवार्य चाहिने व्यक्ति चाहिँ हाम्रो क्यानले समावेश गर्न सकेन, क्यानले ठुलो यसमा चाहिँ धोका दिएको छ, क्यानले चाहिँ यसमा गर्नुपर्ने काम गरेको छैन भनेर चाहिँ फ्यानले भनिरहेका छन्। तपाईँको कानमा पनि परेको होला, तपाईँको मनमा पनि परेको होला। मैले जोड्न खोजेको विषय सन्दिप लामिछानेको हो। हुन त मेरो तर्फबाट मैले प्रश्न गर्दा चाहिँ सन्दीपको केसमा सरसर्ती हेर्दा जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद र 5 लाख रुपियाँ जस्तो जरिमाना तोकेर अहिले चाहिँ दोषी करार भइसकेको विषय छ होइन, जबरजस्ती करणीको मुद्दामा। क्यानले चाहिँ यो विषयमा चाहिँ साँच्चीकै फ्यानले भनेको जस्तै एक तरिकाले हेर्दा सन्दिप लामिछानेलाई चाहिँ धोका दिएको हो अथवा उनको खेलकुद रणनीति अथवा खेल जीवनलाई समाप्त पार्न खोजेको हो क्यानले?
यस क्यान चाहिँ अभिभावक हो, आफ्नो सन्तानलाई कसैले पनि भन्दैन कि यो खाल्टामा गएर परोस् भनेर। पहिलो कुरा तपाईँले यसरी बुझिदिनु पर्यो। दोस्रो कुरो के भन्छ, न्यायप्रति चाहिँ सम्मान क्यानले जहिले पनि गर्छ र सन्दीपले पनि न्यायको सम्मान गरेर आफू चाहिँ बाहिर बस्दाखेरि पनि बोलाउने बित्तिकै तुरन्त ऊ चाहिँ आएकै हो, त्यो सबैलाई जानकारी भएकै विषय हो होइन। सन्दीपमाथि विभिन्न कुराको आरोप लागे पनि, प्रति आरोप लागे पनि सन्दीपलाई चाहिँ खेल्ने वातावरण हाम्रो उच्च अदालतले नै दिएकै हो होइन। र फ्यानहरूको कुरा गर्दाखेरि भनेपछि मलाई लाग्छ यही मूलपानीमा 60-65 वर्षको एउटा आमा, वृद्ध आमा आउनुभएको थियो। सन्दीप यो देशको छोरो हो, यसलाई न्याय दिनुपर्छ भनेर एउटा अर्घाँची खार्चीबाट चाहिँ 65-70 वर्षको आमा आउनुभएको थियो। सन्दीपलाई अस्तिको ग्राउन्डमा 5 वर्षको बच्चाले नखेलेर हेर्दाखेरि ऊ धुरु धुरु रोएको थियो। सारा देश अहिले सन्दीप आजको दिनमा टिममा नपर्दाखेरि सारा देश रोइरहेको अवस्थामा छ। पक्कै पनि अब आउने समयमा 1 गतेको जुन एउटा उच्च अदालतले एउटा गर्नुपर्ने जुन एउटा कानुनलाई हामी सबैले मान्छौँ, हामी सबैले सम्मान गर्छौँ, यो देशले नै मान्छ कानुनलाई। पक्कै पनि अब आउने दिनको लागि चाहिँ हामी सबैजनाले सन्दीपको पक्षभन्दा पनि सन्दीपलाई एउटा न्यायपूर्वक वातावरण सिर्जना होस् र पुनः जुन आइसिसीको 25 तारिकसम्मको एउटा जुन डेडलाइन छ त्यसलाई मिट गर्दै 14 तारिकको दिन अब एउटा खेल्ने वातावरण, सन्दीप सँगसँगै देशको आवाजलाई सुन्ने यो वातावरण पक्कै पनि न्यायपालिकाले गर्नुहुन्छ भने हामी विश्वस्त छौँ।
न्यायपालिकाले सन्दीपलाई चाहिँ त्यो तरिकाले सफाइ दिन सक्यो भने चाहिँ तपाईँहरू चाहिँ सन्दीपलाई उहाँ स्क्वाडमा पठाउनलाई रेडी हुनुहुन्छ?
म त भन्छु सन्दीपलाई भोलि नै न्यायपालिकाले गरिदिएको खण्डमा चाहिँ हामी क्यान चाहिँ सकारात्मक रूपले मालाका साथ हामी चाहिँ यात्रा गराउँछौँ र जुन फ्यानहरूको जुन चाहना छ हामी पक्कै पनि पुरा गर्नेछौँ।
जस्तो 15 जना स्क्वाडमा हुनुहुन्छ त्यहाँ चाहिँ होइन, कसलाई फिर्ता बोलाउने अथवा के हुन्छ त्यो चाहिँ? जस्तो सन्दीपलाई यता पठाउँदा चाहिँ कसरी त्यो बाटो मिलाउन सकिने सोच्नु भएको छ?
होइन, यस्तो हो कि फेरि तपाईँले भनेको क्वेसन चाहिँ एउटा जटिलता पनि छ। हेर्नुहोस् के छ भनेपछि सन्दीपलाई पहिले न्यायपालिकाले छोड्ने बित्तिकै त्यसपछि तपाईँको टेक्निकल कमिटी छ, सेलेक्टरहरू हुनुहुन्छन्, कोच छ, त्योभित्र विनोद दास लगायतका दिपेन्द्र चौधरी, मन्टी देसाईहरू सबैजनाले एउटा मुभमेन्ट बनाउँछ र त्यसपछि चाहिँ निकास सुन्दाखेरि राम्रो पनि हुन्छ। पहिले चाहिँ सन्दीपलाई कानुनले न्याय दियोस्, हामी सबैको चाहना त पहिले त्यही नै हो।
तर एउटा कुरा चाहिँ के भने सन्दीपले चाहिँ अहिले क्यानले निलम्बन पनि गरेको छ होइन, सन्दीपले म खेल्दिनँ भनेपछि क्यानले लेखेको पत्र चाहिँ तँलाई निलम्बन गरिएको छ है भनेर दिएको अथवा सार्वजनिक भएको पत्र नै आफैमा विरोधाभास छ भनेर पनि भनिन्छ नि। त्यसमा चाहिँ क्यानले त्यसरी चाहिँ निलम्बन गर्नुपर्ने पनि थिएन भनेर पनि भनिन्छ। यो आवाज चाहिँ क्यानको कानमा परेको छ कि छैन?
होइन, म त्यतातिर यो प्रश्नको लागि चाहिँ म जवाब दिन पक्षमा किन छैन भनेपछि अब म पनि कार्य सम्पादन समितिमा थिएँ होइन। कार्य सम्पादन समितिमा भइसकेको खण्डमा चाहिँ अब त्यतिखेर जुन तरिकाबाट हुनुपर्ने थियो, सन्दीपले दिएको जुन थियो होइन, यी विषयमा चाहिँ बोर्डमा पनि एउटा हुनुपर्ने थियो होइन। समग्र रूपमा चाहिँ अब त्यसमाबाट हामीले पनि एउटा सरसल्लाह दिन सक्थेँ, त्यहाँबाट हामी पनि वञ्चित भयौँ। त्यसले गर्दाखेरि अब यो विषयमा चाहिँ मैले बोल्न चाहिनँ, किनकि
भनेको क्यानले निलम्बन गर्नु तपाईँको नजरमा चाहिँ यो ठिक थिएन भन्ने तपाईँलाई पनि लागेको छ?
मलाई लाग्नुभन्दा समग्र देशलाई लागिरहेको अवस्था छ नि त। म त एउटा पदाधिकारी भए पनि संस्थाले गरेको निर्णय मैले पनि मान्नुपर्ने हुन्छ, किनकि म पनि एउटा पदाधिकारी हुँ। तर कतै न कतै सन्दीपलाई जुन भएको छ घटनाप्रति सन्दीपले आफैले पनि म चाहिँ जुन ब्याकअप भयो होइन, त्यो अनुसार चाहिँ सन्दीपको चाहिँ एउटा बाटो खुल्छ भन्ने चाहिँ म विश्वस्त छु।
मैले कानुन सन्दीपको अधिवक्तासँग पनि सोधेको थिएँ, सरोज कृष्ण घिमिरे सरसँग, जसरी क्यानले चाहिँ निलम्बन गर्यो त्यो आफैमा चाहिँ ठिक थिएन, किनभने यसमा चाहिँ सन्दीपलाई चाह्यो भने क्यानले आजै पनि बोलाउन सक्ने अवस्था छ, त्यसमा चाहिँ बोलाइदिए हुन्थ्यो अथवा त्यो तरिकाले टिममा नराख्नुपर्ने, निलम्बन गर्नुपर्ने कुनै पनि आधार थिएन, किनभने उसले म्याच फिक्सिङ गरेको होइन, उसको आफ्नो व्यक्तिगत तरिकाले चाहिँ कानुन अथवा त्यो तरिकाको मुद्दा परेको हो, त्यसमा अदालतले रोकावट गरेको छैन, बाहिर पनि उच्च अदालतले पठाएकै हो भनेर चाहिँ उहाँले बोल्नु पनि भएको छ क्या यो विषयमा चाहिँ। त्यही भएर चाहिँ मैले यसमा चाहिँ यसरी निलम्बनै गर्नुपर्ने थिएन अथवा आज पनि चाह्यो भने स्क्वाडमा राख्न सक्ने कानुनी बाध्यताबाट चाहिँ मुक्त छ क्यान भन्ने पनि प्रश्न छ, यो विषय पनि उठेको छ कि
होइन, म त्यो कानुनको विषयमा त्यति म जान्दिनँ, हेर्नुहोस् होइन। अब यो विषयमा तपाईँले अध्यक्ष सचिवज्यूलाई सोद्धाखेरि ठिक होला होइन, किनकि यो विषयमा सन्दीपको विषयमा सबभन्दा बढी जानकारी उहाँलाई छ। अब जति जानकारी छ मैले त तपाईँले प्रष्ट रूपले चाहिँ तपाईँले भनेकै छु होइन। सन्दीप खेलोस्, खेल्न जाओस्, हामी सबैको चाहना, सारा नेपालीको चाहना र त्यो जुन 15 को स्क्वाड छ त्यो भाइहरूको पनि चाहना छ कि सन्दीप बिना हामी अधुरो छौँ।
देशै अधुरो छ भनेर आज आवाज बुलन्द भइरहेको छ सडक सडकमा।
होइन, यस छर्लङ्ग छ यो सन्दीपको विषयमा चाहिँ। सन्दीपको विषय देश मात्र होइन, इन्टरनेसनलमा पनि सबै ट्विट पनि गरिरहेको छ, विभिन्न कन्ट्रीहरूले पनि सन्दीप किन छैन। अब चतुर दाइ नै एकपल्ट जानुभयो त्यो विदेशमा, यो सन्दीप नेपालको हो भनेर भन्यो होइन। सन्दीपलाई लिएर देशलाई पनि चिनेको छ नि त।
अब एउटा अर्को प्रश्न चाहिँ जस्तो सन्दीपलाई चाहिँ क्यानले नै फसाएको भन्ने मैले अघि भनेको थियो, के साँच्चीकै सन्दीपलाई क्यानले फसाएको हो?
अब हेर्नुहोस्, सन्दीपको अस्ति मैले पनि तपाईँहरूले सोध्यो जस्तै भने जस्तै अब म चाहिँ थाहा छैन त्यति। सन्दीपले एउटा ट्विट गर्दाखेरि अब हरेक कुरा त्यसमा जोडिएको छ। अब क्यानमा त्यस्तो फसाउने मान्छे को हो?
उनी आफैले षड्यन्त्र भएको छ म माथि, म पर्दाफास गर्छु भनेर चाहिँ भनिसकेपछि क्यानभित्र ढुकढुकी बढ्या छ अरे है क्यानका कुनै कुनै पदाधिकारीको भन्ने पनि हामीले सुनेका छौँ, के हो खास?
अब पदाधिकारीको रूपमा अब जसले गर्यो त्यसले त्यसै भोग्ने हो। हेर्नुहोस्, जसले गल्ती गर्छ त्यसले भोग्छ, त्यो ढिलो होस् या चाँडो होस्। अहिलेको विषयमा हेर्नुहोस्, पुरानो पुरानो मुद्दाहरू पनि उखेर चाहिँ निस्किरहेको छ। आजको दिनमा यो होइन कि मैले कसैलाई फसाएर अधर्मी काम गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता। हामी पनि तराईमा बस्ने मान्छेको धर्मप्रति आस्था राख्छौँ, कसैलाई बिगार्नु हुन्न। बिगार्नु भनेको क्षणिकको स्वार्थ हो, त्यो स्वार्थ भनेको धेरै दिगोसम्म लामोसम्म चल्दैन भन्ने हामी त्यो मान्छौँ र जसले जस्तो गर्छ त्यसले त्यस्तै पाउँछ।
सन्दीपले त्यो यसरी स्ट्याटस ल्याइसकेपछि चाहिँ एकाएक क्यानले चाहिँ सन्दीपलाई चाहिँ होटल सोल्टीमा भएको फेयरवेल कार्यक्रममा चाहिँ बोलाएको हो भन्ने पनि हाम्रो कानमा परेको छ। यसको वास्तविकता सरलाई के जानकारी छ?
होइन, मलाई यस विषयमा जानकारी भएन। तपाईँ जानकारी छ भनेपछि तपाईँहरूले मजाले त्यो व्यक्तिको नाम कोट्याएर लेख्न सक्नुहुन्छ, जोसुकै होस्। त्यसमा म पनि हुनुभयो भने मेरो बारेमा पनि तपाईँ लेख्नुहोस्। जो छ भनेपछि मिडियाको साथीहरूले भने देशको चौथो अङ्ग नै भनेको उजागर गर्ने हो, दबाएर राख्ने होइन। त्यसलाई उजागर गर्नुहोस्, सही सत्यलाई लेख्नुहोस्, त्यो आवाज भएर प्रत्येक जनताको कानको र आवाज भएर तपाईँ पुग्नुहोस्। हाम्रो शुभकामना पनि छ।
भनेपछि अब फ्यानलाई चाहिँ तपाईँको तर्फबाट, तपाईँ क्यानको उपाध्यक्षको हैसियतले, किनभने अत्यन्तै सिनियर पदमा हुनुहुन्छ, उपाध्यक्ष भनेको अध्यक्ष पछिको पद हो तपाईँको होइन, त्यो भनेको चाहिँ भोलिका दिनमा त अध्यक्षकै लागि मजाले दाबी गर्ने पद पनि तपाईँ हुनुहुन्छ। हाम्रो फ्यानका लागि चाहिँ सन्दीपको बारेमा तपाईँले दिने म्यासेज के छ भन्नुहोस् त?
म फ्यानहरूको जुन भावनालाई म कदर गर्छु होइन। म विगतमा लामो समय मिडियाबाट तपाईँले भने जस्तै मूल पानीदेखि लिएर विभिन्न घटनाहरूदेखिबाट एसिसी कप यहाँ कसरी आयो, त्यो वर्ल्ड कप क्वालिफाई यहाँ गेम कसरी आयो, यी सबै विषयमा सम्पूर्ण मिडिया साथी फ्यानलाई जानकारी भएको विषय नै हो। र हामी यो पनि चाहन्छौँ कि फ्यानहरूको जुन एउटा निराशजनक बजारमा आइरहनु भएको छ, उहाँहरू सडकमा आइरहनु भएको छ, स्वाभाविक हो। सन्दीपप्रति सम्पूर्ण फ्यानले जुन एउटा माया स्नेह गर्नुभएको छ, म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि उहाँहरूको आवाज, हाम्रो आवाज, तपाईँको आवाज, मिडिया साथीहरूको आवाज, सबैको एउटा आवाज भयो भने पक्कै पनि सन्दीपले न्याय पाउनेछ। त्यो आवाजलाई बुलन्दका साथ हामी सबैजनाले एक आपसीमा सर्वे गरेर समग्र देशको आवाज एउटा सन्दीपको बनाउनुपर्छ र सन्दीप गलत छ भने उसले गलतको भोगी पनि हुनुपर्छ। सन्दीपले न्याय पाए आउने बित्तिकै तुरुन्त नेपाल क्यानले चाहिँ वर्ल्ड कपमा पठाउनेछ। म सम्पूर्ण जनतालाई यो भन्न पनि चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि।